झट्ट हेर्दा तपाईलाई के जस्तो लाग्छ? कोपिला अनि फूल, यसको विशेषता। नमस्कार, तपाईहरुलाई म आज एउटा फरक दृष्टिकोण सँगसँगै मानव जीवनमा विभिन्न रोगहरू लागिरहेको हुन्छ, त्यो रोगहरूको समस्यालाई समाधान गर्नको निमित्त मैले 94 वर्षको एकजना वृद्ध बुढासँग मैले यो फुलको बारेमा केही परामर्श गरेको थिएँ। यो एउटा जडीबुटीको बिरुवा हो भनेदेखि यो मानव स्वास्थ्यको लागि अत्यन्तै वर्धक पनि छ। यो वास्तविकमा यो फुल देखाउँदै म तपाईहरुलाई यो युट्युब च्यानल मार्फत केही सन्देशहरू दिन गइरहेको छु। यो तपाईहरुले चिन्न पनि सक्नुहुन्छ र कतिपयले यो फुलिरहेको फुल, यो जडीबुटीको घाँस स्याउलाहरू काटेर हामीले हाम्रो दैनिकीहरूमा घरमा पालेका गाई बाख्रा खसी र गाई भैँसीहरूलाई पनि हामीले घाँसको रूपमा खुवाउने गर्छौँ नै। तर सबै ठाउँमा यो खालको जडीबुटी, यो फुलहरू हामीले प्राप्त गर्न सक्दैनौँ। यसको पनि एउटा सिजन चाहिन्छ। आदरणीय दर्शकवृन्द, यो जडीबुटी र यो फुलेको फुलले मानव जीवनमा, मानवको स्वास्थ्यहरूमा के के विषयमा रोग लागेको कुराहरूलाई निराकरण गर्छ भन्ने कुरा चाहिँ यो भिडियो अन्तसम्म हेर्नु हुनको लागि अनुरोध गर्न चाहन्छु। र यो भिडियो हेरिरहनु भएको छ भने सब्सक्राइब र सेयर र लास्टमा कमेन्ट पनि गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र यो खासमा यो यहाँहरूले नजिकैबाट हेर्न सक्नुहुनेछ। यो फुल चिन्नुहुन्छ त? यसको कोपिला चिन्नुहुन्छ त? यदि चिन्नुहुन्छ भने तल कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गरिदिनु हुनलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूले यो भिडियो कहाँबाट हेरिरहनु भएको छ? यदि नेपालबाट हेरिरहनु भएको छ भने हाम्रो 77 जिल्लामध्ये कुन चाहिँ जिल्लाबाट, कुन नगरपालिका, महानगरपालिका अथवा गाउँपालिका कुन ठाउँबाट हेरिरहनु भएको छ त्यहाँ लेखेर कमेन्ट गरिदिनु होला। जिल्लाबाट गरिरहनु भएको छ भने कुन जिल्लाबाट हजुरले हेरिरहनु भएको छ यो जिल्लाबाट भनेर कमेन्ट गरिदिनु होला। र यदि नेपाल बाहिर हुनुहुन्छ भने कुन देशबाट यहाँले चाहिँ हेरिरहनु भएको छ र यसको बारेमा बुझ्न खोजिरहनु भएको छ त्यो देशमा छु भनेर यहाँले कमेन्ट गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, यो खासमा यो फुल के हो भन्दा तपाईँहरूलाई अनौठो लाग्न सक्छ, त्यस्तो अनौठो मान्नु पर्दैन। यो हाम्रो नेपालको विभिन्न जङ्गलहरूमा र घर करेसा आसपासमा पनि हामीले यो बोट बिरुवाहरू पाउन सक्छौँ। र यसको यो फुल खेल्ने सिजन भनेको चाहिँ साँच्चीकै यो अग्रज जो एउटा चाहिँ धेरै अनुसन्धान गरेर र धेरै समय यसको बारेमा बुझेर यो जडीबुटी भनेको के हो भन्ने कुरा चाहिँ अग्रज एउटा संस्कृतिसँग जोडिएका कुराहरू पनि छन्। अग्रज व्यक्तित्वहरूले यसको बारेमा जानकारी गराउनु भएको छ र मलाई पनि अचम्म लागिरहेको छ। यो अन्य समयमा अहिले यो हाम्रो नेपालको यो जुन समय अहिले चलिरहेको छ, यो कार्तिक महिनाको आज 15 गतेको समय चलिरहेको छ भनेदेखि यो कार्तिक महिनामा मात्र, असोज र कार्तिक महिनामा प्रायःजसो यो जडीबुटी फुल्छ। र यो जडीबुटीको खास नाम के हो त? तपाईँहरूलाई मैले 94 वर्षको वृद्ध बुवालाई मैले सोद्धाखेरि उहाँले यसको बारेमा केही जानकारी गराउनु भएको थियो। आदरणीय दर्शकवृन्द, यो फुल, यो फुलिरहेको फुल र यो जडीबुटीको रुख हो, तपाईँहरूलाई मैले भन्नै पर्छ, यो गाई तिहारेको फुल भनेर भन्छ। किन यो गाई तिहारेको फुल भनेको हो भन्दा यो धेरै चाहिँ असोज र कार्तिक महिनामा फुल खेल्ने र यो गाई बस्तुहरूले चरनमा जाँदाखेरि प्रशस्त मन पराएर खाने र यो जडीबुटी र यो फुल, यो फुलका चाहिँ कोपिलाहरू, यो पातहरू यसरी खाइरहेको छ। यो विभिन्न किराहरूले पनि खाइरहेको छ। यो यदि स्वास्थ्यवर्धक थिएन भने यसरी किराहरूले यो फुलहरू खाँदैन थियो, यसको पातहरू खाँदैन थियो। यो गाई तिहारेको बोट हो, यो गाई तिहारे जडीबुटीको बिरुवा हो। यो गाई तिहारे जडीबुटीको बिरुवा चाहिँ असोज र कार्तिक महिनामा, त्यसमा पनि गाई तिहारे औँसीको दिन यदि यो फुल तपाईँले टिपेर लिएर यसलाई हजुरले मसिनो धुलो बनाएर पनि र काँचैमा पनि यसलाई बिस्तारै मिक्सरमा हालेर अथवा औषधि कुट्ने भाँडोमा हालेर यसलाई कुटेर तपाईँले निरन्तर एक महिनासम्म यसलाई सेवन गर्नुभयो भने मान्छेको जीवनमा टन्सिल भन्ने घाँटी वरपर निस्किने विभिन्न गाँठागुठीहरू र विभिन्न समस्याहरू छन्, ती समस्याहरूलाई यो एक महिनासम्म तपाईँले सेवन गर्नुभयो भने च्वाट बनाउँछ, यो रामबाणको रूपमा यसले काम गर्छ। त्यसै गरी तपाईँको दाँत वरपर रहेका गिजाहरूमा तपाईँले ब्रस गर्दा होस् अथवा कुनै अलिक खस्रो चिजहरू खाँदाहरू होस् अथवा कुनै स्पन्ज अथवा कुनै चिजले छोइँदा होस् अथवा छेस्काहरूले बिस्तारै टुथपिनहरूले तपाईँले दाँत खोतल्दा होस्, छोइयो र त्यसबाट चाहिँ छिट्टै तपाईँको गिजा वरपरबाट ब्लड आउँछ भने पनि यो गाई तिहारेको फुल र यो कोथा यदि तपाईँले एक महिनासम्म यसको रस बनाएर सेवन गर्नुभयो भने त्यो पनि निको हुन्छ भनेर जुन 94 वर्षको वयोवृद्ध पाको मान्छेले यसको बारेमा मलाई जानकारी गराउनु भएको थियो भनेदेखि यो अत्यन्तै मान्छेको स्वास्थ्यवर्धक र यो एउटा जडीबुटीको रूपमा रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईँले यो भिडियो अन्तसम्म नै हेरिदिनु भएकोमा म सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र नेपालमा यस्ता अचुक जडीबुटीहरू तपाईँ हाम्रो घर वरपर र विभिन्न ठाउँहरूमा प्रशस्त मात्रामा छन्, तर हामी अहिले रासायनिक औषधिहरू, ट्याब्लेटहरू, रासायनिक झोल औषधिहरू प्रयोग गरिरहेका छौँ। त्यसले खासमा हामीलाई परेको समस्याहरू चाहिँ केही समयको लागि दबाएर राखेको छ भनेदेखि केही समय पछाडि फेरि पुनः त्यो रोग, त्यो खालको समस्याहरूले हामीलाई गाँजिरहेको छ। यस्ता जडीबुटीहरू हामीले सेवन गर्न सक्यौँ भने यो जडीबुटीलाई हामीले वास्तविक चाहिँ जीवनमा यसलाई प्रयोग गर्न सक्यौँ भनेदेखि हाम्रो स्वास्थ्यवर्धक पनि हुन्छ र हामीले हाम्रै नेपालमा भएका यी जडीबुटीहरू र यी औषधिहरूलाई प्रयोग गर्न सक्यौँ भने आर्थिक रूपमा पनि हाम्रो नेपालमा धेरै कुराहरूले समृद्ध हुन सकिन्छ भन्ने कुराको म सन्देश दिन चाहन्छु। र भोलिका दिनहरूमा पनि यहाँहरूलाई यस्तै यस्तै स्वास्थ्यवर्धक र वास्तविक हामीले नेपालमै भएका केही चाहिँ विषयवस्तुहरूलाई जोडेर तपाईँहरूको बिचमा भिडियो साभार गर्ने नै छु। हस्त नमस्कार, धन्यवाद। यो गाई तिहारेको फुल ल है त, तपाईँहरूको स्वास्थ्यको लागि अचुक औषधि नबिर्सिनुहोला। हस्त धन्यवाद।